दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआई सुमन। मसँग पाणिनी गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माणको लागि तयार भएको टिमसँग केही प्रश्नहरू छन् र त्यो प्रश्नको उत्तरका लागि पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत तेजबहादुर खनाल यतातिर हुनुहुन्छ भने स्थानीय पाठ्यक्रम निर्माण समितिका सदस्य राजेन्द्र पौडेल शिवमदन माविका पर यतापट्टि हुनुहुन्छ। दुवैजनाको स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म तपाईँतिरबाट नै गएँ। स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रियालाई सुरु गर्ने कन्सेप्टलाई थोरै ढिला भएर सुरु गर्नुभयो।
अब स्थानीय पाठ्यक्रमको कन्सेप्ट चाहिँ विगत एक दशक अगाडि नै आएको हो। अब स्थानीय सरकार बनिसके पछाडि यो क्रमशः बनाउनु पर्ने थियो र विभिन्न कारणवश अब अहिले हामीले यो वर्ष बनाउँदैछौँ। तपाईँको संस्थागत सङ्गठन हिसाबले गर्दाखेरि पनि पहिला पूर्ण तयारी पनि भएन। अनि यो वर्ष गत वर्ष पनि हामीले कार्यान्वयनमा अलिकन समस्या भयो। त्यसपछि बजेटिङ चाहिँ आन्तरिक स्रोतमा पऱ्यो, कार्यक्रम चाहिँ थियो र आन्तरिक स्रोतले गर्दाखेरि अलिकति गाह्रो भयो। र हामी यो वर्ष चाहिँ स्थानीय पाठ्यक्रम चाहिँ बनाउनुपर्छ भनेर अलिकति ढिला चाहिँ भएको हो। हुन त समग्र अर्घाखाँची जिल्लाको कुरा गर्ने हो भने अब सन्धिखर्कले केही अगाडि बनायो। अहिले यो शैक्षिक सत्रमा सबै स्थानीय तहले तयार गर्ने एउटा जिल्लाको पनि समन्वय गर्दाखेरि पाएका छौँ र सोही अनुसार पाणिनी गाउँपालिकाले पनि हामीले शैक्षिक सत्र 2080देखि लागू गर्ने गरी यो 2079को फागुनको अन्तिमसम्म हामी चाहिँ तयारी गर्ने किसिमले कार्यदल यसमा लागिरहेको छ।
म तपाईँसँग आउनेछु राजेन्द्र सर। पाणिनीको शिक्षाका लागि अलिकति बढी खारिएको शिक्षकको नेताको रूपमा पनि लिने गरिन्छ तपाईँलाई। आफ्नो विद्यालयलाई खुलातर्फको अर्घाखाँचीको एकजना एउटा नमुना विद्यालयको रूपमा स्थापित गरिसक्नु भएको छ र यसमा पनि नमुना बनाउनु छ भन्ने कुरामा लगभग लगभग देखिन्छ। केही मिटिङहरूमा म पनि सहभागी बसेँ तपाईँहरूसँग र बोल्नुपर्छ, बोलेको कुरा गर्नुपर्छ र गरेको कुरा देखाउनुपर्छ भन्ने कन्सेप्टको सञ्चार मैत्री एकजना शिक्षक अथवा शिक्षाप्रेमी व्यक्ति तपाईँलाई लिने गरिन्छ। त्यति बोल्नु होला जति बोलेर गर्नुहुन्छ है। यो स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रियामा हुनुहुन्छ, यो औचित्य अथवा यसको आवश्यकता महसुस किन गर्नु?
यो चाहिँ स्थानीय पाठ्यक्रम हाम्रो सरले भने जस्तै एक दशक अगाडिदेखि नै नीतिगत रूपमा उ भएको थियो र अहिले आएर यो पछिल्लो घडीमा हालचालै यो कार्यपालिकाले निर्णय गरेर यो पाठ्यक्रम निर्माण समिति भनेर चाहिँ गठन गरेर कार्यदलको जिम्मेवारी एउटा सदस्यको रूपमा मलाई यहाँ काम गर्ने अवसर दिएको छ। यो यति आवश्यक छ कि हामी ढिला गरिसकेका छौँ। एउटा विद्यार्थीले एक कक्षादेखि 8 कक्षासम्म 100 पूर्णाङ्कको विषय नै पढ्नु पाएको छैन। हामी उपलब्धिका कुरा गरेका छौँ। उपलब्धि मेन्टेन गर्नको लागि पानी गाउँपालिकाको शैक्षिक स्तर सुदृढ गर्नका लागि पनि यो हाम्रो यो पाठ्यक्रम अपरिहार्य छ। फेरि यसप्रति चासो हाम्रा जनप्रतिनिधिका हिसाबले हाम्रो अहिलेका हाम्रो पानी गाउँपालिका अध्यक्षज्यू अनि प्रशासनिक प्रमुखज्यू अति बढी यसमा लाग्नुभयो। उहाँहरूले निर्णय गराएको र हामी त काम गर्न तयार छौँ र जे गर्नुभएको छ सम्पूर्ण स्कुलको तर्फबाट पालिकाको अध्यक्ष र प्रशासनिक प्रमुखलाई धन्यवाद दिन चाहन्छौँ।
यो समितिको मिटिङहरू केही बसिसके, आजसम्म ठ्याक्कै के के गर्नुभयो? मिटिङका लागि मात्रै बस्नु भएको छ कि के प्रकारका काम गर्नुभएको छ?
होइन, कार्यपालिकाले गरिसकेपछि हामी 21 गते 9 महिना 21 गते बसेर प्रारम्भिक रूपमा सुरु गऱ्यौँ र 25 र 26 गते बसेर हामीले प्रश्नावलीदेखि लिएर कार्ययोजना पास गऱ्यौँ। आज हामी तेस्रो बेलामा छौँ। आज हामी चाहिँ उपसमिति पनि गठन गरेर उपसमितिलाई कार्य विभाजन गरी अब फिल्डमा जाने गरी द्रुत गतिमा तयार भएका छौँ। यही गतिमा गयौँ भने हामी 9 महिना 18 गते हाम्रो कार्ययोजना अनुसार हामीले पाठ्यक्रम कार्यपालिकालाई अथवा हाम्रो अध्यक्षको हातमा पुर्याउने योजना बनाएका छौँ।
खास गरेर अब योजना म तपाईँसँग आएँ, योजनालाई कसरी टच गरिनुहुन्छ? ठ्याक्क अब आजको मिटिङले के महत्त्वपूर्ण निर्णय चाहिँ गरेको देखि सुनिएको छ?
कार्ययोजना हामीले बनाइसकेका छौँ। सेड्युल वाइज गर्दाखेरि करिब फाउन्डको अन्तिमतिर मैले भनिसकेको थिएँ, त्यति बेलासम्म हामीले पाठ्यक्रमको एउटा मसौदा तयार गरेर कार्यपालिकालाई बुझाउँछौँ र यहाँका सरकारवालासँग त्यो मसौदामाथि उप छलफल पनि गराइन्छ। सोही अनुसार कार्ययोजनाले उपसमिति पनि गठन गर्यो। त्यो योजनालाई टाइअप गरेर अब विभिन्न वस्तु स्तरका आवश्यकताको पहिचानकै क्रममा छौँ हामी। विभिन्न चरणहरू छ पाठ्यक्रममा, स्थानीय पाठ्यक्रम निर्माणका करिब 7वटा चरणहरू छन्। त्यसको पहिलो चरण भनेको आवश्यकताको पहिचान हो। के राख्ने त स्थानीय पाठ्यक्रम भनेको स्थानीय विषय विज्ञले स्थानीय स्तरमा स्थानीय विषयवस्तुलाई समेटेर बनाउने हो।
त्यो हिसाबले गर्दाखेरि ग्राउन्ड लेभलका चाहिँ कुराहरू त्यहाँ महसुस हुनुपर्दछ। त्यो स्थानीय पाठ्यक्रम अर्थात् त्यो स्थानीय पाठ्यक्रमले तोकेको पाठ्यपुस्तक पढ्दाखेरि विद्यार्थीले बाहिरका कुरा पढ्दैन, त्यहीँको पढ्छ। थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली भन्ने जुन एउटा मानसिकताको आधारमा हामीहरूले त्यसलाई निर्माण गरिरहेका छौँ। कार्ययोजना स्वीकृत पनि गरेको छ। त्यो जुन हामीले यो प्राविधिक के अरे निर्माण समितिले, पाठ्यक्रम निर्माण समितिले त्यही कार्ययोजनाको अगाडि पछि गरेर हामीले अब स्थलगत रूपमा अबको आउँदो माघको 3-4 गतेदेखि सबै वडामा, पाणिनी गाउँपालिकाका विभिन्न वडामा र वस्तु स्तरमै पुग्ने हाम्रो योजना रहेको छ।
तपाईँले अघि शिक्षा भन्नुभएको थियो, अब हामी फिल्डमा पुग्छौँ र सतहको रिपोर्ट उठाउन सुरु गर्छौँ भन्ने कुराको चाहिँ थोरै झझल्को दिनुभएको थियो। मैले त्यही प्रश्न सोधेँ, अब भोलिबाट मलाई लाग्छ कोठाका मिटिङहरू लगभग केही समयको लागि सक्नुभयो तपाईँहरूले र अब बाटोमा जाँदै हुनुहुन्छ अथवा फिल्डमा गएर हेर्दै हुनुहुन्छ, बुँदागत रूपमा अथवा तथ्यगत र मितिगत रूपमा कहिले कहाँ र कसरी गरिदिनुहुन्छ?
सक्यौँ। हामी 4 गतेदेखि सुरु गर्दैछौँ। 4 गते र 5 गते, 4 गते र 5 गते अनि 6 र 7 गरी हामी 4 दिनमा कार्यक्रम सक्नेछौँ।
2079 माघ 4 गतेबाट।
एक दिनमा दुईवटा वडामा सक्नेछौँ। त्यहाँ हाम्रा चाहिँ यो निर्माण दलका सदस्यहरू, हाम्रा पालिकाका जनप्रतिनिधिहरूको अनुगमनमा हामीले चाहिँ त्यो कार्य सम्पादन गर्दैछौँ। त्यहाँ हामी सञ्चारकर्मीको साथमै हुनेछौँ ताकि त्यहाँका सबै कुराहरू सबैले जान्न पाउन् र त्यहाँका सबै वस्तुस्थितिलाई लिनका लागि सम्बन्धित वार्डका शिक्षालय प्रमुखहरू अनि जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू अनि सरकारवालाहरू, शिक्षाविदहरू, विद्यार्थीहरू, किसानहरू, अभिभावकहरूलाई राखेर संयुक्त रूपमा उहाँहरूबाट आएका त्यो वार्डमा भएका सबै कुराहरूलाई हामीले लिएर यहाँ आउने उद्देश्य राखेर हामी जाँदैछौँ।
म अन्त्य अन्त्यतिर पनि आइसकेको छु। पाठ्य पुस्तक र सन्दर्भ सामग्री यसको बारेमा पनि केही कन्सेप्ट त होला नि।
स्थानीय पाठ्यक्रम बनिसकेपछि पाठ्यपुस्तक बन्ने हो, त्यसको त्यही विषयवस्तुमा रहेर पाठ्यपुस्तकको लागि अब यो विशेष गरेर कार्यपालिका तथा गाउँसभाले एउटा चाहिँ यसलाई व्यवस्था पनि गरिदिनुपर्छ। जसअनुसार स्थानीय पाठ्यक्रम बनाउनका लागि एउटा समिति बनाइदिनु भयो, हामी त्यो समितिको मातहतमा रहेर काम गरिरहेका छौँ। पाठ्यक्रम चाहिँ यसको पूर्व शर्त हो। पाठ्यक्रम भइसकेपछि बल्ल त्यसलाई समेटेर चाहिँ पाठ्यपुस्तक लेखिन्छ। अब आउँदो वर्ष 2080 सालमा हामीले पाठ्यक्रम त विद्यालयमा पुऱ्याउँछौँ, तर एउटा पाठ्यक्रमले मात्र त्यहाँ विषयवस्तुहरू पुग्दैन, एउटा शिक्षकलाई गाह्रो हुन्छ, विद्यार्थीलाई पढ्ने कुरामा चाहिँ गाह्रो हुन्छ। त्यो हिसाबले पाठ्यपुस्तक चाहिँ आवश्यकता छ। यो विषयमा चाहिँ अब आगामी वर्षहरूमा क्रमशः रूपमा 1 देखि 8 सम्मको पाठ्यपुस्तक पनि तयार गर्नुपर्ने हुन्छ र हामी त्यसमा लागिरहेका पनि छौँ।
तपाईँसँग अन्तिम अन्तिममा म पनि आएर भइसकेको छु। यो पाणिनी गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रियालाई बनेको एउटा समिति छ। समितिमा को को हुनुहुन्छ?
प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा हामी 7 सदस्य छौँ। सदस्य सचिव हाम्रो आदरणीय तेजबहादुर खनाल सर शिक्षा अधिकृतजी हुनुहुन्छ। सरहरूबाट रिटायर भएको अनुभव प्राप्त सर चाहिँ हाम्रो ठाकुर गौतम सर हुनुहुन्छ, अनि मिनबहादुर थापा हुनुहुन्छ, म आफू राजेन्द्र पौडेल भएँ, लक्ष्मण गौतम, 4 जना सरहरू हुनुहुन्छ र यहाँको प्रास वीरेन्द्र गौतम हुनुहुन्छ। यसरी हामी 7 जनाको समिति खटेका छौँ, काम गरिरहेका छौँ।
यो कता कता सुन्यो भने यो किताबहरू पनि चाहिन्छ, हामीसँग किताब आयो भने हामीलाई पढाउन सजिलो हुन्थ्यो भन्ने त्यो समितिका सदस्यहरूले बोलेको पनि देखियो। अनि फेरि त्यही ठाउँबाट तपाईँको जवाब जाँदै गर्दा बजेट कमी छ, यसलाई चाहिँ ठ्याक्कै अहिलेसम्म तपाईँले भने जस्तो समेट्न चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने प्रकारको कुरा थियो। यो बजेटिङको समस्या हो।
अब यो वर्षको हेर्ने हो भने आर्थिक वर्ष 2079-80 को कुरालाई लिएर स्थानीय पाठ्यक्रमलाई चाहिँ बजेट विनियोजन भएको छ, पाठ्यपुस्तक लेख्ने गरी होइन। र अहिले हामी नितान्तै पाठ्यक्रमकै तयारीमा छौँ। पाठ्यपुस्तकको लागि अब पहिला अब नीति तथा कार्यक्रम हुँदै बजेटिङ हुँदै आयो भने हामी तयार छौँ। आगामी वर्ष चाहिँ अब यो वर्ष सकिन्छ हिउँदे अधिवेशनले अब केही समावेश गर्न सक्यो भने पाठ्यपुस्तकलाई त्यसले केही सहयोग भयो भने अब पहिला पाठ्यक्रम तयार गर्नु पर्यो, त्यसपछि पाठ्यपुस्तक लेखनको कार्य अगाडि बढाउन सकिन्छ। होइन भने आगामी वर्ष चाहिँ अब स्थानीय पाठ्यक्रम बनेसँगै पाठ्यपुस्तक पनि बन्नुपर्छ। म यही तपाईँको सञ्चार माध्यमबाट आम जनप्रतिनिधिहरूलाई, पाणिनी गाउँपालिका जनप्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छु, आगामी वर्ष पाठ्यपुस्तक लेखनका लागि आवश्यक पर्ने सम्पूर्ण चिजको व्यवस्थापन गरी विशेष गरेर नीतिगत रूपमै बजेट तथा नीति तथा कार्यक्रम ल्याउँदाखेरि स्थानीय पाठ्यपुस्तकलाई चाहिँ एक नम्बरमा राख्नुपर्ने मैले आवश्यकता देखेको छु।
राजेन्द्र सर, तपाईँ एउटा त लामो समयदेखि टिचिङ गरिराखेका व्यक्ति अनि आफ्नो विद्यालयलाई नमुनाको रूपमा राख्नु भएको छ।
पाणिनीमा रहेका दुईवटा नमुना विद्यालय अन्तर्गतको खुलातर्फको तपाईँको विद्यालय हो। तर ठ्याक्कै जति चाहिँ हुनुपर्ने त्यति चिज भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँले चाहिँ?
केमा सर?
यो आर्थिकदेखि लिएर यहाँको चाहिँ जुन विद्यार्थीहरूको पढाइलाई र यो पाठ्यक्रम निर्माणका लागि स्रोत साधन र उपलब्धता र इन्टेन्सन।
पाठ्यक्रम निर्माणको लागि सबभन्दा पहिलो कुरा चिन्तन बनाउन खोजियो भने त्यो धनी नै हो। चिन्तन के देखियो भने पालिकाबाट यो बनाउनु पर्छ, विद्यार्थीसँग पुगेन भने जुन हामीले बारम्बार ठोकेको कुरा सुन्नुभयो नि, त्यो नै एउटा सम्पत्ति हो, त्यसले पुग्छ। पहिलो कुरा इच्छा शक्ति हामीसँग छ, बनाउँछौँ, पैसा सबै कुरा होइन, तर त्यो 2.5-3 लाख कति देखिन्छ नि, त्यसले करिकुलम बनाउँदै जाउँ, नपुगे पनि यतिकन पुगेन भन्न सक्छौँ। मलाई लाग्छ त्यस्तो ऊ चाहिँ मेरो गोरु 12 टक्का भन्ने सबै सब हुनुहुन्छ जस्तो लाग्दैन। हामी मितव्ययी भएर गर्छौँ, सम्म त्यही पैसा पनि बच्न सक्छ, तर केही पैसा नपुग्नु पनि सक्छ। हाम्रो उद्देश्यमा पैसा खोज्नु होइन, हाम्रो मेन्टली बनाउन सक्ने जुन माहौल तातेको छ नि, त्यो माहौल सम्पत्ति हो र बनाउने इन्टेन्सन हाम्रो पैसा हो।
नबोल्नु सक्छ।
त्यो लिएको थोरै पैसा कागजपत्रले सामान्य पैसा यसलाई त पैसै नै भनिँदैन। तर जब किताब निकाल्न थाल्छौँ, पाठ्यपुस्तक तपाईँले भन्नुभएको छ नि, त्यो निकाल्दाखेरि लाग्ने बजेट हो। बजेट लागि चाहिँ कार्यपालिकासित बसेर शिक्षा अधिकारी हामी सबै बसेर यति बराबर लागत लाग्छ भनेर हामी पालिका आन्छ, मलाई लाग्छ पालिकाले मान्छ, गर्नुहुन्छ, देशैको लागि त हो पालिका भनेर।
धन्यवाद। म फेरि तपाईँसँग आएँ। यो तपाईँलाई अथवा मलाई अथवा केही व्यक्तिहरूलाई यो ठ्याक्कै थाहा छ पाठ्यक्रम र पाठ्यपुस्तक के हो, तर त्यो स्कुलमा यही किताब पढाउनेदेखि लिएर यही किताब पढ्नेहरूलाई यो के होला, किताब निस्किँदै होला कि अथवा के होला भन्ने चाहिँ सामान्य सूक्ष्म तरिकाले भनिदिनुहोस् त।
अब यसमा त शिक्षक साथीहरू त विज्ञ नै हुनुहुन्छ होइन।
हुनुहुन्छ हजुर, आम।
सामान्य सर्वसाधारणले बुझ्ने कुरा भनेको पाठ्यक्रम चाहिँ एउटा साधन हो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि साध्य हो, त्यसलाई कार्यान्वयनमा ल्याउन चाहिँ पाठ्यपुस्तक साधन हो। अर्थात् पाठ्यक्रमले तोकेका उद्देश्यहरू एचिभ गर्नका लागि पाठ्यपुस्तकहरू प्रयोग गर्नुपर्छ। मैले तपाईँलाई एउटा उदाहरण दिइहालेँ, पाठ्यक्रमले सबै कुरा समेट्दैन। जस्तो पाणिनी गाउँपालिकामा एउटा महत्त्वपूर्ण धार्मिक स्थल भनेको पाणिनी तपोभूमि हो। हामीहरूले त्यहाँ उद्देश्यको पहिचान किटान गर्नु पर्दाखेरि कुनै तहगत अनि कक्षागत रूपमा हेर्ने हो भने पाणिनी गाउँपालिकामा रहेको पाणिनी तपोभूमिको चाहिँ बारेमा भन्न, परिचय बताउन भन्ने किसिमको उद्देश्य राखियो भने अब त्यसको बारेमा त्यसको स्थापना कहिले भयो, त्यसको ऐतिहासिक महत्त्व के हो होइन, त्यहाँनिर के के छ, त्यो अब गाउँपालिकाको भनौँ न कार्यालयबाट चाहिँ कति माथि हो, कति हाइटमा पर्छ, ती कुराहरू सम्पूर्ण लेख्ने भनेको पाठ्यपुस्तकले हो। अहिले हामी चाहिँ नितान्तै पाठ्यक्रमलाई चाहिँ जोड दिएका छौँ। सरी, अनि पाठ्यक्रमले तोकेका लक्ष्य उद्देश्यहरू हासिल गराउनका लागि एउटा पाठ्यपुस्तक एउटा माध्यम हो।
हामी अहिले नक्साङ्कनमा छौँ, हामी पछि चाहिँ त्यस मार्फत चाहिँ अगाडि बढ्ने हो।
सोही अनुसारले पाठ्य हो अत्यन्तै। अनि अवश्य पनि पाठ्यपुस्तकले चाहिँ हाम्रा जुन उद्देश्यहरू हासिल गराउनका लागि विद्यार्थीले पढ्ने भनेको पाठ्यपुस्तक हो, त्यही त्यो पाठ्यक्रममा रहेर पाठ्यपुस्तक लेख्ने हो।
अब अन्त्यमा दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची.com मार्फत पाणिनी गाउँपालिकामा तयार हुँदै गरेको स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी यो पहिलो रिपोर्टिङ पनि हो। प्रत्यक्ष रिपोर्ट भिडियोको लागि हामी फिल्डमा पुगेर उहाँहरूले गर्ने काम, फेरि अफिसमा आएर उहाँहरूबाट भएको कामको विशेष रिपोर्ट लिनेछौँ। समय दिनुभयो। स्थानीय पाठ्यक्रम निर्माणको लागि पाणिनीमा गठित समितिका सदस्य र सदस्य सचिव, सदस्य यतातिर हुनुहुन्छ राजेन्द्र पौडेलज्यू। अन्त्यमा के भन्नु छ?
अन्त्यमा हाम्रो पाणिनी गाउँपालिकाले आउने सही सत्रको पहिलो दिन उसबाटै कम्तीमा पनि प्रत्येक स्कुलमा पाठ्यक्रम पाउँछ र पाठ्यक्रम परिचालन गर्नका लागि पाठ्यपुस्तकको लागि त्यसलाई हेडलाइनको रूपमा उसलाई वारेन्ट गर्ने काम हामीले पाणिनी गाउँपालिकाले गर्छ भनेको विश्वस्त गर्नको लागि अनुरोध गर्छ।
तपाईँलाई के भन्नु छ?
हाम्रो यो टिममा अत्यन्तै जुझारु सरहरू पनि हुनुहुन्छ। यसमा कार्यपालिका अत्यन्तै पोजिटिभ भएर एउटा जुझारु इच्छा शक्ति चाहना भएका सरहरूलाई चाहिँ समितिमा राखेको छ। उहाँहरूबाट मैले जति अपेक्षा गरेको थिएँ त्योभन्दा नि बढी सहयोग पनि पाएको छु। मैले पहिले सुरुवात नै भनिहालेँ, हामी तपाईँको यो फागुनको मसान्तसम्म सम्पूर्ण यसका पाठ्यक्रम निर्माणका चरणहरूलाई अवलम्बन गर्दै यहाँका विषय क्षेत्रहरू, यहाँका विषयवस्तुहरू, यहाँका छुटाउनै नहुने कुराहरू र यसलाई चाहिँ स्थानीय पाठ्यक्रमले समेट्न पर्ने कुराहरू समेटेर हामी स्थानीय पाठ्यक्रम आउँदो फागुन मसान्त नभए चैत्रको पहिलो हप्तासम्म फाइनल कपी चाहिँ हामी रेडी गर्ने अवस्थामा छौँ। सोही अनुसार हामी कार्यपालिकामा त्यसलाई अनुमोदनका लागि, स्वीकृतिको लागि सिफारिस गर्ने तयारीका साथ यो टिम लागिरहेको छ। म विशेष गरेर शिक्षा शाखाको तर्फबाट यो स्थानीय पाठ्यक्रम बन्ने भयो र यसमा सहयोग गर्नुहुने सम्पूर्ण त्यहाँ बसेका समितिहरू र सम्पूर्ण जनप्रतिनिधिहरू, सरकारवालाहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी माघको 3-4 गतेदेखि हामी त्यहाँको फिल्ड ग्राउन्ड अर्थात् वडा स्तरमा घर घरमा अब कति सकिन्छ त्यो समितिले पुगेसम्म त्यहाँनिर उहाँको आवश्यकता पहिचान गर्नका लागि जाँदैछौँ। त्यहाँ आउँदाखेरि दर्शक महानुभावहरू, शिक्षासँग सरोकार राख्ने बुद्धिजीवीहरू सम्पूर्णलाई स्थानीय पाठ्यक्रम बनाउनका लागि सहयोग गरिदिनु हुनका लागि तपाईँको यो सञ्चार माध्यमबाट अर्थात् अर्घाखाँची.com चाहिँ सम्पूर्णलाई यो जानकारी पनि गराउन चाहन्छु र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु।
सञ्चारको तर्फबाट हामीले के गर्न सकिन्छ?
सञ्चार त साथी, सञ्चारसँगै हुनुपर्छ। यो बनाउनलाई एकदम उसको सहयोग अपरिहार्य छ। हामी सञ्चारकै साथमा, सञ्चारकै काखमा यो करिकुलम बनाउँछौँ। के आवश्यक छ भन्दा पनि सञ्चारको काखबाटै यो शिक्षकले अथवा कार्यदलले बनाउँदैछ भन्ने कुरो बुझ्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पाणिनी गाउँपालिका शिक्षा अधिकृत अथवा यस पाठ्यक्रम निर्माण समितिका सदस्य सचिवले सञ्चारकर्मीलाई, पाणिनीका सञ्चारकर्मीलाई यो पाठ्यक्रम निर्माणको प्रक्रियामा कुन पक्षमा बढी फोकस भएर चाहिँ सहयोग गर्न चाहिँ अनुरोध गर्नुहुन्छ?
अब सञ्चारको माध्यमले तपाईँको मैले भनिहालेँ, हामीले ग्राउन्ड लेभलका कुराहरू चाहिँ आउनुपर्छ, स्थानीय पाठ्यक्रमले त्यो कुरालाई समेट्नु पर्दछ। हो, त्यो ग्राउन्ड लेभलसम्म पुगाउनका लागि सहयोग गर्ने माध्यम चाहिँ सञ्चार माध्यम हो। जस्तो माघ 3 गते 4 गते हामी जाँदैछौँ त भनेका छौँ, हामीहरूले फोन सम्पर्क माध्यमबाट कतिलाई समेट्न सकिन्छ, त्यो अलिकति साँघुरो घेरा भयो। कम्तीमा पनि यो अहिलेको जुन प्रत्यक्ष यो भिडियो हेरेर यस दिनमा चाहिँ यहाँ स्थानीय पाठ्यक्रमका लागि सुझाव सङ्कलन गर्नका लागि, आवश्यकताको पहिचान गर्नका लागि यहाँ आउँदै रहेछन् है भन्ने कुराहरू चाहिँ त्यहाँको व्यक्तित्वहरूले जानकारी पाउनुहोस्। यसको लागि तपाईँहरूले चाहिँ हातमा हात र साथमा साथ मिलाएर सहयोग गर्नुभएको छ र यो सहयोगको अपेक्षा पनि गर्न चाहन्छु।
दर्शकहरू, हामीहरू लगातार रिपोर्ट बनाउनेछौँ। यतिन्जेलको यो अन्तर्वार्ता सुनिसके पछाडि तपाईँको मनमा आउन सक्ने सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई सबै भाषामा म्यासेज, इमेल मार्फत पठाउन सक्नुहुन्छ। +9779847330480 IME मार्फत मलाई सम्पर्क गर्नुहोला र साथमा info@arghakhanchi.com अथवा पाणिनी गाउँपालिकाको शिक्षा अधिकृत तेजबहादुर खनाल 9857086532 मा सम्पर्क गर्नुहोला अथवा यो पाठ्यक्रम निर्माण समितिका सदस्य राजेन्द्र प्रसाद पौडेल नम्बर
9857061200।
9857061200मा सम्पर्क गर्नुहोला र हामी तपाईँको ठाउँमा पुगेर त्यो विषयलाई समेट्नका लागि खबरदारी, इमान्दारी, वफादारी र समझदारीका साथ काम गर्नेछौँ। लगातारको रिपोर्ट मैले यहाँनिर बनाउन चाहन्छु। समय दिनुभयो त्यस सर र राजेन्द्र सर दुवैजनालाई धन्यवाद दिँदै म स्वतन्त्र पत्रकार डिआर सुमन बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद।
धन्यवाद।